सबैजनाको भिगेनप्रतिको माया चाहिँ यो आकाश जस्तै चौडा छ भन्दै हुनुहुन्छ।
저는 한국에서 왔어요.
म कोरियाबाट आएको हुँ।
여러분 뵈러.
तपाईँहरू सबैजनाको लागि,
근데 이 자리에 앉아서 여러분을 뵈니까요, 너무 기분 좋습니다.
तपाईँहरू सबैजनालाई यहाँनिर देख्दाखेरि उहाँ एकदमै खुसी हुनुहुन्छ।
이렇게 하는 거죠. नमस्ते.
नमस्ते।
열기가 뜨겁습니다.
यहाँ अलिकति गर्मी छ भन्दै हुनुहुन्छ।
제가 한국에서 여러분 소식을 듣고 7년 만에 왔어요.
उहाँ कोरियाबाट 7 वर्षपछि आउँदै हुनुहुन्छ नेपालमा अहिले।
7년 만에 와보니까 우리 네팔 프랑키씨가 엄청나게 네팔 비겐을 키워놨네요.
7 वर्षपछि यहाँ नेपालमा आएर हेरेको, 7 वर्षमा हाम्रो प्रकाशज्यूले भिगेनलाई कहाँबाट कहाँ पुर्याउनु भयो भनेर बल्ल देख्यो भन्नुभयो।
박수 한번 보내주세요.
एकदमै धेरै हुर्काइ बढाइ गरेर धेरै माथि पुर्याइसक्नु भएको रहेछ।
다시 박수 한번 쳐줘요.
सबैजनाले प्रकाश सरको लागि एकचोटि ताली बजाइदिनु होला।
이분이 안 계셨으면, 이분이 없었으면,
यदि उहाँ नहुनु भएको भए
네팔 비겐이 없어요.
नेपालको भिगेन हुँदैन थियो।
이분이 계시기 때문에 네팔 비겐이 있는 거예요.
अनि प्रकाशज्यू हुनुभएको भएर नै भिगेन नेपाल अहिलेको यो अवस्थामा आइपुगेको हो।
수고했어요. 고생했어요.
Thank you so much.
제가 한국에서 왔으니까 한국 회사 얘기 좀 해도 되죠?
म कोरियाबाट आएको कारणले गर्दाखेरि कोरियाको कम्पनीको बारेमा के भन्दा हुन्छ नि होइन?
여기가 말씀입니다.
ए, म तल झरेँ। ए, हुन्छ।
화면이 왜 이렇게 안 나와? 네, 화면이 왜 이렇게 어두워?
यो स्क्रिन किन अलिकति डिम छ भन्दै हुनुहुन्छ? स्क्रिन डिम,
글씨가 잘 안 보여.
Letter राम्रोसँग देखिएन भन्नुभएको छ।
아야. 제가 화면이 저 위에 있으면 위에서 말씀을 드리겠는데 화면이 밑에 있어서 제가 내려왔습니다.
यो स्क्रिन माथि हुनुपर्ने थियो, स्क्रिन तल भएको कारणले म स्क्रिन अगाडि हुनको लागि तल आएको छु।
저는 글로벌 비겐 코리아 CEO고요.
म तपाईँहरू सबैजनाको भिगेन कोरियाको CEO हुँ।
비겐 회사는
यो भिगेन कम्पनी भनेको
미국부터
अमेरिकादेखि युरोपसम्म, अफ्रिकासम्म,
유럽까지, 아프리카까지, 아시아까지 다 들어가 있습니다.
एसियादेखि सम्पूर्ण विश्वमै छ।
비겐 제품이.
भिगेनको प्रडक्टहरू सबै संसारभरि नै छरिएको छ।
저희 회사는요, GMP 3등급 의료기를 생산하는 기업이에요. 대한민국에서.
यो भिगेन कोरिया भनेको कोरियामा GMP एउटा मापदण्ड छ, त्यो मापदण्डको तेस्रो लेभलको मेडिकल प्रडक्टहरू बनाउने एउटा कम्पनी हो।
그럼 3등급을 받은 기업이에요.
यो जुन तेस्रो लेभलको जुन कम्पनी छ नि कोरियामा,
한국의 식약청에서 허가를 내주는 기법이 1번은 1등급은
यो कोरियामा जुन यो मापदण्डको लेभलहरू छ, यो जुन तेस्रो लेभल भने यो पहिलो लेभल भनेको चाहिँ
1등급은 주사기나 칼이나 수술하는 칼이나
पहिलो लेभल भनेको चाहिँ नि तपाईँको कैँचीहरू बनाउने अथवा तपाईँको सुईहरू बनाउने, एकदम साना साना सामानहरू बनाउने कम्पनीहरू
이런 거를 1등급으로 허가를 내줘요.
र त्यस्तोवाला कम्पनीहरूलाई चाहिँ पहिलो लेभलको
그럼 1등급으로 내준다고 허가를.
ओके, त्यस्तो बनाउने कम्पनीहरूलाई चाहिँ पहिलो लेभलको एप्रुभल दिने गरिन्छ।
2등급은
यो र दोस्रो लेभल भनेको चाहिँ नि
먹는 약,
खाने औषधिहरू बनाउने कम्पनीहरू,
주사약,
त्यस्तो के भन्छ सिरिन्जवाला औषधिहरू बनाउने कम्पनीहरू,
가족용 의료기,
र परिवारहरूमा घरमा प्रयोग गर्ने विभिन्न किसिमका सामानहरू बनाउने कम्पनी, त्यस्तो कम्पनीहरूलाई दोस्रो लेभलको एप्रुभल दिइने गरिन्छ।
이거를 2등급으로 내줘요. 그러면 GMP 3등급은 뭐냐?
र त्यसपछि यो जिएमपीको तेस्रो लेभल भनेको के होला त? त्यसो भए
여러분 쓰시는 이 탑앤탑이
तपाईँहरू सबैजनाले प्रयोग गरिरहनु भएको यो टप एन्ड टप प्रडक्ट
전 병원에 들어가서 환자를 치료할 수 있는
सबै कोरियामा भएको सम्पूर्ण अस्पतालहरूमा प्रयोग हुने जुन यो टप एन्ड टप
GMP 3등급 의료기예요.
हो, त्यस्तो बनाउने कम्पनीहरूलाई मात्र तेस्रो लेभलको एप्रुभल दिइने गरिन्छ।
그래서 한국의 많은 대학병원과
कोरियामा भएको विभिन्न ठुल्ठुला अस्पतालहरूमा,
한의원과 한의원, 중의원, 의원, 한의원, 중의원, 한약방
ओके, र ठुल्ठुला अस्पताल र साना हस्पिटलदेखि सम्पूर्ण ठाउँहरूमा,
거기 병원에 들어가서 환자를 직접 치료하고 있습니다. 저희 비계 의료기가.
ओके, भिगेनबाट बनाइएको प्रडक्टहरू विभिन्न अस्पताल, ठुलादेखि साना अस्पतालहरूमा कोरियामा प्रयोग भएर आइरहेको छ।
자, 다음을 보시면 대한민국의 대통령입니다.
यहाँनिर हेर्नुभयो भने दक्षिण कोरियाका राष्ट्रपतिहरू हुनुहुन्छ।
여기 30년 전에 대한민국의 노무현 대통령이시네요.
यो चाहिँ नि आजभन्दा 30 वर्ष अगाडिको कोरियाको राष्ट्रपति नो मुन हुनुहुन्छ।
노무현 대통령께서 저희 회사에게 30년 전에 훈장을 내려주셨어요.
र 30 वर्ष अगाडि नो मुह्यान राष्ट्रपतिले हाम्रो भिगेन कोरियालाई सम्मान पत्र ज्ञापन गर्नुभएको थियो।
박근혜 대통령,
र यहाँनिर हेर्नुभयो भने पाकगुने नाम गरेको राष्ट्रपति र माथि इम्याङ फाक नाम गरेको राष्ट्रपति र माथि चाहिँ नि संयुक्त राष्ट्र सङ्घको बान की मुन रहनुहुन्छ।
이명박 대통령, 이명박 대통령, 반기문 총장, 이분들은
र यो व्यक्तिहरू भनेको
저도
उहाँले पनि
대한민국의 자랑스러운 상을 탄 분들이에요.
र यो व्यक्तिहरू भनेको कोरियामा पनि एकदमै धेरै सम्मान प्राप्त गर्ने व्यक्तिहरू, राष्ट्रपतिहरू हुनुहुन्छ।
대한민국의 국가 발전에, 대한민국의 국가 발전에, 나라 발전에
ओके, कोरियाको देश विकास गर्ने प्रक्रियामा
공을 세운 분들에게 자랑스러운 한국인 상을 시상을 해요.
यो जुन पुरस्कारहरू भनेको कोरियाको समाजमा विकास गर्नको लागि कन्ट्रिब्युट गर्ने, योगदान दिने व्यक्तिहरूलाई मात्र दिइने यो पुरस्कार रहन गएको छ।
다 같이 상을 받았어요.
र त्यस्तो खालि पुरस्कार हाम्रो भिगेन नेपालले प्राप्त गरेको छ।
여러분, 저 옆에 있는 여자가 접니다. 저 여자들이 저예요.
त्यहाँनिर र यो सबै राष्ट्रपतिहरूसँग भएको व्यक्ति चाहिँ नि उहाँ हुनुहुन्छ। सबैजनाले ताली बजाइदिनु।
근데 보세요. 이때가 제일 오래된 건데 나이가 저게 50 안 됐을 때 나이예요.
र त्यहाँनिर माथि भएको उहाँ भनेको 50को दशकमा हुनुहुँदाखेरिको फोटो अरे उहाँको।
근데 보세요. 지금보다 저때가 나이가 더 많이 들어 보여요. 지금보다 저때가 나이가 더 들어 보인다고.
र अहिले भन्दा उतिखेरको फोटो त्यहाँ चाहिँ बढी बुढी देखिन्छ अरे उहाँ।
여러분,
सबैजना सुन्नु होला,
탑앤탑을 열심히 쓰시면
टप एन्ड टपलाई एकदम धेरै प्रयोग गर्नुभयो भने
점점 젊어져요.
अझै जवान हुँदै जानुहुनेछ।
열심히 쓰세요.
एकदम धेरै प्रयोग गर्नुहोला।
저는 탑앤탑을 35년 썼어요.
उहाँले टप एन्ड टपलाई 35 वर्षसम्मको लागि प्रयोग गर्दै आउनुभएको छ र अहिले पनि प्रयोग गर्दै आउनुभएको छ।
지금도 써요. 저는 탑앤탑 안 쓰면 안 돼요.
टप एन्ड टप प्रयोग गर्नै पर्छ।
여러분들은 지금 질병 때문에 치료를 받고 있어요. 탑앤탑으로. 질병 때문에 탑앤탑으로 병을 치료하고.
ओके, उहाँले टप एन्ड टपलाई निरन्तर अझै पनि प्रयोग गर्दै आउनु भइरहेको छ।
근데 여러분 질병이 다 탑앤탑으로 좋아지게 되면은 더 젊어져 가요.
र टप एन्ड टपलाई प्रयोग गरेर सम्पूर्ण रोगहरूलाई निकालिसकेपछि तपाईँहरू अझ अझ झन्झन धेरै धेरै जवान हुँदै जानुहुनेछ।
자, 그리고 여러분 제가 사진을 보여드리니까 거짓말 아니잖아.
र यो फोटोहरू सबुत हुन् नि, केही झुटो बोलेको छैन मैले भन्दै हुनुहुन्छ।
거짓말 하시네요. 세 번째 문재인 대통령, 네 번째 문재인 대통령입니다.
यहाँनिर चौथो चाहिँ नि मुन जे इन राष्ट्रपति हुनुहुन्छ।
문재인 대통령은 대통령이 다른 나라에 순방을 하시면
र थेथौ यो मुन जे इन राष्ट्रपतिसँग अरू देशहरूमा पनि कोरियालाई प्रतिनिधि गरेर उहाँ गइसक्नु भएको छ।
순방을 하시면 대통령께서 대한민국의 1등 기업들을 선정을 해서 같이 순방을 하세요.
र राष्ट्रपतिद्वारा कोरियामा भएको टप क्लास लेभलको विभिन्न कम्पनीहरूलाई छानेर त्यो कम्पनीको प्रतिनिधिहरूसँग आफू विदेशमा जाने एउटा कार्यक्रम रहेको थियो।
한국에 많은 회사가 있지만
र कोरियामा विभिन्न किसिमका टप क्लास लेभलका कम्पनीहरू भए तापनि
대한민국에서 인정을 받는 기업들하고 그 세계 나라를 출장을 해요.
र कोरियामा टप लेभलमा एप्रुभ भएका सबैले मानेका कम्पनीहरूसँगै उहाँ बाहिर राष्ट्रपतिसँगै प्रतिनिधि गरेर जानुभएको थियो।
그래서 문재인 대통령하고
यहाँनिर हेर्नुभयो भने चाइनामा, इन्डियामा,
인도 그렇게 같이 갔다 왔어요.
त्यसरी चाइना, इन्डिया गरेर विभिन्न देशहरूमा उहाँ राष्ट्रपतिसँगै जानुभएको छ।
중국의 대통령과 같이 가서 저희 비겐을 많이 알고 인디아도 대통령하고 가갖고 저희 비겐을 많이 알렸어요.
चीनमा पनि राष्ट्रपतिसँग भेट गरेर र इन्डियामा पनि, भारतमा पनि राष्ट्रपतिसँग भेट गरेर भिगेनको बारेमा विभिन्न किसिमका व्याख्याहरू उहाँले गरिसक्नु भएको छ।
여기 보시면 중국의 CCTV 일본의 방송이 됐어요. 이 양반이 접니다.
यहाँनिर हेर्नुभयो भने चाइनामा गएको यो एउटा शिखर सम्मेलन हो। त्यसमा यहाँनिर हेर्नुभयो भने यो व्यक्ति उहाँ हुनुहुन्छ।
자, 이번에는 지금 대한민국 지금 대통령이에요. 지금 대통령이시라고.
र यसमा अहिले देख्नुभयो भने कोरियाको अहिले वर्तमान बहालवाला राष्ट्रपति उहाँ हुनुहुन्छ।
작년에
गत वर्ष
6월 22일 날
यहाँनिर हेर्नुभयो भने जुनको 22 तारिकमा
또다시 비겐이 대한민국에서
फेरि हाम्रो भिगेन कोरिया कोरियाबाट
의료회사라서, 의료기계 회사라서
र के भन्छ यो मेडिकल प्रोडक्ट बेच्ने कम्पनीको रूपमा
또 1등 기업으로 선정이 됐어요.
र त्यही फर्स्ट टप क्लास लेभलको कम्पनीहरूमा हाम्रो भिगेन कोरिया छानिएको छ।
그래서 일본 대통령하고는 어디를 갔다 오냐?
र उहाँ अहिलेको बहालवाला राष्ट्रपतिसँग कहाँ गयो त भनेर भन्दा
베트남을 다녀왔어요.
भियतनाममा गएर आउनुभएको छ।
베트남. 그리고 베트남에서, 자, 그리고 대한민국 1등 기업들이 어느 기업들이죠?
र तपाईँहरूले कोरियाको नम्बर 1 लेभलको टप क्लास लेभलको कम्पनीहरू कुन कुन होला त? स्यामसङको सिइओ हुनुहुन्छ उहाँ, एलजीको सिइओ हुनुहुन्छ, लोट्टेको सिइओ हुनुहुन्छ र यहाँनिर भएको उहाँ चाहिँ नि भिगेन कोरियाको उहाँ हुनुहुन्छ। यहाँनिर चाहिँ ह्युन्डाईको सिइओ हुनुहुन्छ र यहाँ पनि एसके को सिइओ हुनुहुन्छ।
이런 분들하고 같이
यो व्यक्तिहरूसँग सँगै उहाँ
대한민국 대표 회사로서
कोरियाको रिप्रेजेन्ट अथवा प्रतिनिधि गर्ने कम्पनीको रूपमा भियतनाममा गएर आइसक्नु भएको छ।
베트남을 갔다 왔어요. 제가
र उहाँले
대한민국 대통령께서
कोरियाको राष्ट्रपतिद्वारा
네팔에 오시면
यदि कोरियामा नेपालमा आउनुभयो भने
그때도 같이 오겠습니다.
यसरी नै नेपालमा पनि कुनै एक दिन कोरियाको राष्ट्रपतिलाई लिएर आउनेछु भन्दै हुनुहुन्छ।
한국의 외교부 장관이시고,
र यहाँनिर हेर्नुभयो भने कोरियाको राष्ट्रपति भवनको के फोटोहरू देख्न सक्नुहुन्छ।
그날 베트남이, 여기는 베트남 대통령이셔요.
यहाँनिर उहाँले देखाउनु भएको यो व्यक्ति भनेको भियतनामको राष्ट्रपति हुनुहुन्छ यहाँ, र उहाँ चाहिँ अहिलेको बहालवाला कोरियाको राष्ट्रपति हुनुहुन्छ।
두 대통령 앞에서
दुईजना यस्ता राष्ट्रपतिहरूको अगाडि
베트남의 100억 계약을 체결했어요.
भेटनाममा एउटा एमओयु साइन गर्नुभयो उहाँले।
네, 이거 보세요.
यहाँनिर एमओयुको फोटो देख्न सक्नुहुन्छ।
자, 이게 인디아입니다.
यो इन्डिया, भारत हो।
2004년도 2월 달이에요.
24 फेब्रुअरीमा उहाँ इन्डिया गएर आउनुभएको हो। त्यहाँ बसिरहनु भएको महिला उहाँ स्वयं हुनुहुन्छ।
백마를 저를 태웠어요.
त्यसरी इन्डियामा उहाँलाई सेतो घोडामा चढाएर स्वागत सम्मान गरिएको थियो
고객님들이 전부 도로로 나왔어요.
र त्यहाँनिर सबै हजुरहरू जस्तै ग्राहकहरूले पुरै बाटो नै ब्लक गरेर पुरै मजाले चाहिँ एउटा त्योहार जस्तै मनाउनु भएको थियो।
도로에 차들이 다닐 수가 없었어요.
त्यहाँनिर बाटो सबै ब्लक गरेर गाडी साडी केही गुड्नै नदिइकन यसरी गर्नुभएको थियो।
이거 보세요.
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजना तपाईँहरू जस्तै बुवा आमाहरू हुनुहुन्छ।
고객님들이 장구를 치고 춤을 추고 난리입니다. 저는 저 뒤에 마차에 앉았고요.
नाचगाना गर्नेदेखि लिएर यहाँ वाद्यवादन बजाउनेदेखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ इन्डियामा गरिएको थियो।
도로를 다 막았어요. 차가 다닐 수가 없어요.
अघि भनेको जस्तै गाडीहरू केही गुड्नै नसक्ने गरी पुरै बाटै ब्लक गरेर यसरी इभेन्ट गरिएको थियो।
보시면 여기는 베트남입니다.
यहाँनिर हेर्नुभएको फोटोहरू चाहिँ भेटनामका फोटोहरू।
베트남 병원에, 대형 병원에 들어갔어요.
यहाँनिर चाहिँ नि भेटनामको ठुलो एउटा युनिभर्सिटीको अस्पतालमा गइएको थियो।
타병탕 8,500이 들어갔습니다.
त्यहाँनिर टप एन्ड टप 8500 चाहिँ त्यहाँनिर प्रयोग भएको थियो।
지금 환자들이 치료하고 있어요.
यहाँनिर बिरामीहरूलाई उपचार भइरहेको छ।
예, 지금 중풍 환자예요.
यहाँनिर हेर्नुभयो भने उहाँ एकदमै सिकिस्त बिरामी हुनुहुन्छ।
근데 이 병원에 가서 치료를 받으면 엄청 비싸게 주고 돈을 비싸게 주고 치료를 받아야 돼요.
तर अस्पतालमा यसरी फिट गरिएको इन्स्ट्रुमेन्टमा, सामानहरूमा अस्पतालमा गएर उपचार गर्यो भने एकदमै धेरै महँगो पैसा लिने गरिन्छ।
여러분 센터에는 돈 받아요.
तपाईँहरू सबैको लागि चाहिँ पैसा लिएको छ कि छैन?
센터장한테 감사하세요. 센터장한테 감사하라고.
ए, र उहाँले भन्नुभएको सेन्टरको प्रमुखहरूलाई धन्यवाद दिनुहोस् रे।
영상 촬영. 자, 여기는 베트남입니다.
भिडियो।
영상. 소리, 음향. 베트남인데 여기는 한 개 센터예요.
잠시만요.
얘기해.
소리 지금 준비 좀 해주세요.
또 걸렸어. 베트남에는요, 한 개 센터에 500명, 아니면 900명 있어 오셔.
भेटनाममा एउटा सेन्टरबाट 500 जनादेखि 900 जनासम्म यसरी आउनुभएको थियो।
저희 비겐 센터만 그래요.
सबै भिगेनका कस्टमरहरू हुनुहुन्थ्यो।
오케이?
राम्रो ए राम्रो होइन, अर्को स्लाइडमा
비겐 맞죠?
भिगेन हो नि है।
여기는 몽골입니다. 저 여자 누구예요?
र यो मङ्गोल हो, यो महिला को हो भनेर सोध्दै हुनुहुन्छ।
저 여자 누구예요?
यो नाच्दै गरेको महिला को हो भन्दै हुनुहुन्छ। ए, खै त तिमीले हो?
맞습니다.
ए, मिल्यो भन्दै हुनुहुन्छ।
4월 달에 다녀왔어요. 4월 달.
अप्रिल, अस्ति भर्खरको अप्रिलमा गएर आउनुभयो, अहिलेभन्दा 4-3-4 महिना जति अगाडि।
몽골도.
त्यहाँनिर पनि तपाईँहरू जस्तै आमा बुवाहरू एकदमै धेरै आइसक्नु भएको थियो त्यहाँ।
한 개 센터에 400명 아니면 500명, 600명씩 오셨어요.
एउटा सेन्टरबाट कम्तीमा पनि 300देखि 600 जनाभन्दा बढी आमा बुवाहरू आउनुभएको थियो।
패스.
अर्को नेक्स्ट वान,
여기는 몽골입니다.
यहाँ पनि मङ्गोलियाको फोटोहरू हेर्न सक्नुहुन्छ।
몽골도 각 병원에 넣기 위해서 이렇게 지금 직접 실습을 하고 있어요.
र मङ्गोलियामा पनि प्रत्येक अस्पतालहरूमा यसरी हाम्रो भिगेनकै प्रडक्टहरू प्रयोग भइरहेको छ।
패스. 여기는 중국입니다.
यो चाइना हो,
센터 직접 방문했어요, 제가.
एउटा सेन्टरमा गरिएको स्वागत हो।
센터 안에 들어가면은 손님이 한 600명 앉아 계세요.
सेन्टरमा गइयो भने 500देखि 600 जनाभन्दा बढी आमा बुवाहरूलाई यसरी उहाँलाई स्वागत गर्नुभएको थियो।
패스. 패스. 여기는 센터장들 중국 교육하는 모습이에요.
यहाँनिर चाइनामा सेन्टरको प्रमुखहरू, सेन्टरको स्टाफहरू, एन्जलहरूलाई दिइरहेको तालिमको फोटो हो।
패스. 여기는 태국입니다.
यो थाइल्यान्डको फोटो हो।
태국에는 센터가 먼저 들어간 게 아니고 저희 탑앤탑이 병원에 먼저 들어갔어요.
थाइल्यान्डमा पहिला हाम्रो टप एन्ड टप प्रडक्ट पहिला सेन्टरमा नगइकन पहिला अस्पतालमा पहिला प्रयोग भएको थियो।
그래서 저희 지금 라이센스, 닥터 라이센스를 놓고
र यो चाहिँ नि थाइल्यान्डमा भएको टप एन्ड टप प्रयोग गर्न मिल्ने लाइसेन्सको फोटो रहेको छ।
패스. 패스. 저희 한국의 탑 카페입니다.
यो चाहिँ नि कोरियामा भएको भिगेन टप क्याफे भन्ने एउटा क्याफे यसरी बनाउनु भएको छ उहाँले विभिन्न ठाउँहरूमा।
여러분처럼 다니는 센터도 있고,
तपाईँहरू जस्तै जाने सेन्टर पनि छ कोरियामा।
젊은 사람들이 와서 커피를 마시면서 탑앤탑을 쓸 수 있도록 해놨어요.
र भर्खरैका युवाहरू पनि त्यो क्याफेमा गएर कफी खाँदै हाम्रो विभिन्न किसिमका प्रडक्टहरूको थेरापी लिन मिल्ने त्यस्तो क्याफे पनि कोरियामा बनिसकेको छ।
이 좋은 제품이 나왔네요.
ल अब चाहिँ टप एन्ड टपको बारेमा केही आएको छ।
저는 이게 제일 좋아요.
यो उहाँलाई सबैभन्दा धेरै मनपर्ने प्रडक्ट यही हो।
저 건강을 지켜주니까.
यो उहाँको स्वास्थ्यको लागि यो सबै राज भनेको यही हो।
패스. 저희 탑앤탑입니다.
यो टप एन्ड टपको भित्री भाग यस्तो रहन्छ।
자, 여러분 지금부터 잘 들어야 돼요.
र अबबाट राम्रोसँग सुन्नुहोला।
자, 저희 회사는 목을 주무르고,
र उहाँको यो टप एन्ड टप भनेको यो घाँटीको एरियालाई मसाज गरेर यहाँनिर चाहिँ नि अनि त्यसपछि यताबाट मसाज गरेर ओके, र इटिएसको माध्यमबाट चाहिँ नि यतातिर मसाज गरेर र दुखाइहरू सबै कम गराएर र यहाँनिर तलको रोलरले चाहिँ नि यहाँ माथि यहाँनिर कम्मरदेखि तल खुट्टासम्मै मसाज गर्ने गर्दछ।
그래서 여러분들이 아셔야 될 게 있어요.
र तपाईँहरूले जान्नुपर्ने केही कुराहरू छन्,
잠깐만 기다리세요.
एकैछिन पर्खिनु होला।
이 사장님, 우투리 좀 보세요.
फोटो बसिसक्यो।
여러분 지금부터 잘 배우셔야 돼요.
ए राम्रोसँग सुन्नु होला,
여러분,
सबैजना सुन्नुहोस्।
입을 안 말고 왔네.
ए
불렀는데 대답을 안 해요.
उत्तर दिनुहोस् रे, सबैजना राम्रोसँग सुन्नुहुनेछ?
저는 입을 안 달고 온 줄 알았어요. 입을 집에다 두고 온 줄 알았어요.
मुख घरैमा राखेर आउनुभयो कि जस्तो।
여러분,
सबैजना सुन्नुहोस्।
저 몇 살처럼 보여요?
अहिले उहाँ कति वर्ष जति देखिन्छ? 16 छ। मैले 16 भनिदिएको,
저희 나이 70이에요.
उहाँ अहिले भर्खर 20 को हुनुहुन्छ अरे,
70살이에요, 70살.
तर रियलमा 70को दशकको हुनुहुन्छ उहाँ।
근데 한 달에 두 개 나라, 세 개 나라 뛰어다니고 있어요.
र तर महिनामा एउटा देश दुईटा देश गर्दै विभिन्न देशहरूमा दौडिरहनु भएको छ।
왜 여기까지 치료가 됩니다.
अरू कम्पनीका प्रडक्टहरू भनेको यहाँ घाँटीदेखि कम्मरसम्म मात्रै थेरापी गर्ने गर्छ।
그것도 저 마사지기 지압기 하나 가지고
त्यही त्यहाँनिर देखाइएको त्यो एउटा रोलरले मात्र गर्छ। अरू कम्पनीहरूले चाहिँ त्यो एउटा मात्र हुन्छ थेरापी गर्नलाई।
그거 하나 가지고 치료를 해요. 대한민국 회사들.
कोरियामा भएका अरू कम्पनीहरू,
근데 유일하게 대한민국의 저 비겐 의료기가 전신을 치료하는 의료기를 전 세계에다 공급하고 있는 거예요.
तर अरू कम्पनीहरूभन्दा केही फरक हिसाबमा एकमात्र यस्तो कम्पनी भिगेन कोरिया हाम्रो कम्पनीले चाहिँ सम्पूर्ण शरीरको थेरापी एउटै मेसिनले गर्न सम्भव छ।
자, 보세요.
राम्रोसँग सुन्नुहोस्,
자, 여기서 이것만 치료하면은 요 자체만 치료가 돼요.
यहाँदेखि यहाँसम्म मात्र थेरापी गर्यो भने यति भागको मात्रै उपचार हुन्छ,
그리고 저희들은 왜 밑에 꺼져 있냐?
तर यताको चाहिँ नि केही पनि हुँदैन।
피가 심장에서 펌프질해서
यो रगत भनेको मुटुबाट पम्पिङ भएर माथि दिमागसम्म गएर
올려서 다시 내려옵니다. 영양 공급을 하고.
फेरि चाहिँ नि माथि दिमागसम्म पुगेर रगत बिस्तारै बिस्तारै शरीरको तलसम्म जान्छ र तल पैतालासम्म आएर
그리고 다리 끝으로 내려와서 발바닥을 통해서 다시 심장으로 갑니다.
र तल पैतालाबाट हुँदै हुँदै गएर फेरि लास्टमा यहाँ किडनीसम्म जाने गर्दछ।
심장에서 피를 깨끗이 만들어서
र त्यहाँनिर चाहिँ नि किडनीले त्यो रगतलाई प्युरिफाई गरेर
다시 심장으로 보내요.
फेरि लास्टमा अन्तिममा फेरि मुटुसम्म फाल्ने गर्दछ रगत।
그러면 심장의 피를 어디로 바로 보내냐? 뇌로 보냅니다.
र त्यो मुटुसम्म आएको रगत फेरि पनि माथि दिमागसम्म पठाउने गर्दछ।
그리고 다시 내려오죠. 영양 공급을 전체로 하고 내려오죠.
फेरि यसरी नै रिपिट हुँदै यसरी
근데 여기서 여기만 치면서는 이 밑에를 치료를 안 하면은
र यहाँदेखि यहाँसम्म मात्रै थेरापी गरेर तलको भागलाई थेरापी गरिएन भने
내려온 피가 올라가지를 못해요.
र रगतको सर्कुलेसन राम्रोसँग हुन पाउँदैन।
그래서 밑에를 치료를 하셔야 되는 거예요.
त्यही भएर कम्मरभन्दा तल पनि थेरापी गर्न एकदमै जरुरी छ।
내려와서 올려줘야 다리도 안 아프고 무거운 다리도 가벼워지고 모든 염증이 사라지죠.
यसरी अघि भनिए जस्तै रगतलाई तलबाट फेरि माथिसम्म सर्कुलेट गर्नलाई सजिलो बनायो भने मात्रै हाम्रो सबै रोगहरू निको हुन्छ र खुट्टाहरू पनि झमझमाउनेहरूदेखि विभिन्न समस्याहरू समाधान हुने गर्दछ।
그래서 저희 회사는 여기서 여기까지 치료하는 것도 있고
र हाम्रो कम्पनीको यहाँदेखि यहाँसम्म मात्र गर्ने प्रडक्ट पनि छ,
여기서 다리 밑에까지 치료하는 기능도 있고
यहाँदेखि तल पैतालासम्म गर्ने मात्र पनि छ।
그리고 가운데 ETS가 전신을 피를 깨끗이 합니다. 통증을 없애고.
र हाम्रो यो ETS वालाले चाहिँ नि सम्पूर्ण शरीरको चाहिँ नि दुखाइ कम गराउने काम गर्दछ।
마지막에 목이 주무르는 게 얼마나 중요한지 알려드릴게요.
र अन्तिममा यो घाँटीको भागलाई मसाज गर्न कतिको जरुरी छ भन्ने कुरा बारेमा केही भन्दैछु।
자, 내 심장에서 펌프질해서 뇌로 피를 올리거든요.
अघि भनिए जस्तै रगतलाई मुटुबाट पम्पिङ गरेर माथि दिमागसम्म लाने गरिन्छ।
심장에서. 근데 대부분 여기가 막혔어요. 이게 대부분 이게 막혔냐, 대부분.
र उहाँले भन्नुभएको यो एरिया भनेको दुवै साइडमा यो एरिया भनेको रगत सर्कुलेट हुनलाई रोकिन सक्ने मेन पोइन्ट भनेको यही हो, जुनले गर्दा रगत माथि दिमागसम्म जानलाई अब्स्ट्रक्सन अथवा ब्लक हुने गर्दछ।
여러분들이 양쪽 만지시면 아픈 한쪽이 아플 거예요.
तपाईँहरू सबैजनाले दुवैतिर यसरी छोयो भने एकातिर पक्कै पनि दुख्नेछ।
그럼 피가 뇌로 올라가지를 못해요. 심장에서 아무리 펌프질을 해도.
त्यसरी चाहिँ नि यतातिर मसाज गरिएन भने रगत माथि दिमागसम्म सर्कुलेट हुन पाउँदैन।
그래서 목을 사용하실 때
त्यही भएर चाहिँ नि के गर्नुपर्छ त भन्दा
한 개씩 사용하세요. 두 개가 한꺼번에 쓰지 말고 하나 쓰세요.
र त्यो यहाँ घाँटीलाई मसाज गर्नेवाला रोलर एकैचोटि दुईटा होइन, एक एक गरेर प्रयोग गर्नुहोस् भन्नुहुन्छ।
자, 한쪽으로 쓰시려면 여기를 마사지가 됩니다. 이렇게 쓰시면
र एकातिर यसरी थेरापी गर्दाखेरि यसरी टाउकोलाई यतैतिर झुकाएर मसाजी गर्नुपर्दछ अथवा थेरापी गर्नुपर्दछ।
그래서
र फेरि अर्कोतिरको गर्दा चलाउँदाखेरि चाहिँ अर्कैतिर टाउकोलाई ढल्काएर थेरापी गर्नु जरुरी छ।
사람이 목을 안 써주면은 중풍, 치매 이런 것들을 해결할 방법이 없어요. 내가 노화가 되면 정신이 노화가 되는 거죠.
र उहाँले भन्नुभयो जस्तै यहाँनिर घाँटीको एरियालाई तपाईँहरूले थेरापी गर्नु भएन भने विभिन्न किसिमका दिमागसँग सम्बन्धित रोगहरू लाग्न सक्छ र त्यसले सम्पूर्ण शरीरलाई नै एकदमै बुढो बनाउने अथवा उमेर गएको जस्तो बनाउने गर्दछ।
중풍 치료하기 위해서, 치매 치료하기 위해서는 꼭 여기를 해줘야 되고,
दिमागसँग सम्बन्धित विभिन्न किसिमको रोगहरूलाई निको गराउने हो भने अनिवार्य रूपमा घाँटीसँग सम्बन्धित यतातिरको थेरापी गर्न एकदमै जरुरी छ।
오로지 목 주무르는 것은 이 우뇌 기능을 치료하기 위해서 목 주무르는 걸 여는 거예요.
दिमागमा भएको सम्पूर्ण नसादेखि लिएर ब्लड सर्कुलेसन, रगतलाई पास गराउने सम्पूर्ण कार्यको लागि पनि यो एरियाको घाँटीको थेरापी गर्न एकदमै जरुरी छ।
목을 꼭 쓰셔야 이도 튼튼하고
र यतातिर अघि भने जस्तै थेरापी गर्ने हो भने दाँत पनि बलियो हुन्छ, आँखा पनि राम्रो हुन्छ,
밝아지고 눈도 밝아지고 머리도 뇌가 노화가 안 되고,
आँखा पनि राम्रो हुन्छ र दिमाग पनि बुढो हुँदैन।
뇌가 영양 공급을 받아야 돼요. 이게 막혀서 영양 공급 못 받으면은 빨리 노화가 온 몸에 와요. 전신 장기에.
यतातिर मसाज थेरापी गरिदिएन भने माथि रगत राम्रोसँग सर्कुलेट हुन पाएन भने चाँडै नै दिमाग बुढो हुने गर्दछ।
감사해요. 들어가시면 박수 한번 쳐주세요.
Thank you. उहाँलाई ताली बजाइदिनु होला।
저희 회사는, 저희 회사의 탑앤탑은
र हाम्रो भिगेन नेपालको यो टप एन्ड टप प्रडक्ट भनेको,
인간한테 빠지지 않고 치료하는데 어떤 질병에도 좋아지도록 설치된 시스템이 만들어진 탑앤탑.
र हाम्रो यो टप एन्ड टप भनेको सम्पूर्ण टाउकोदेखि पैतालासम्म सम्पूर्ण शरीरमा भएको सम्पूर्ण रोगहरूलाई निको पार्न सक्ने, थेरापीको विधिबाट निको पार्न सक्ने हाम्रो एउटा प्रडक्ट रहेको छ।
저는 탑앤탑을 35년 넘게 썼다고 얘기했잖아요.
उहाँले अघि नै भन्नुभयो नि होइन, उहाँले टप एन्ड टपलाई आजभन्दा 35 वर्ष अगाडिदेखि प्रयोग गर्दै आउनुभएको छ।
아이고, 아직도 안경이에요.
यहाँनिर हेर्नु त, चस्मा यहाँ ग्लासै नभएको चस्मा हो अरे, आँखा एकदम तेजिलो छ अरे अझै।
아직 안경 안 쓰고 모든 업무를 처리하고 있습니다.
उहाँले अहिलेसम्म पनि कुनै पनि चस्मा बगैर नै, चस्मा नलाइकनै सम्पूर्ण कामहरू गर्नुहुन्छ, पढ्ने लेख्नेदेखि सबै।
탑앤탑이 저를 이렇게 만들어요.
टप एन्ड टपले नै हो उहाँलाई अहिलेको यो अवस्थासम्म ल्याएको।
제가 얼마나 바쁜 여자인지 얘기 좀 할까요?
उहाँ कतिसम्म व्यस्त हुनुहुन्छ, दुई चारवटा कुरा गरौँ रे, हुन्छ?
제가 중국에서 6월 27일 날 들어왔어요.
उहाँ 27 तारिकमा, जुनको 27 तारिकमा चाइनाबाट कोरिया फर्कनुभयो।
코리아로 일하러 들어왔어요.
कोरियामा आएको पनि आराम गर्नलाई होइन, फेरि काम गर्नैको लागि कोरियामा फर्के।
여러분이 집이 코리아하고 코리아 가면 집에 가잖아요.
र तपाईँहरू यदि घर कोरिया हो भने कोरियामा गएपछि आफ्नो घर जानुहुन्छ नि होइन, पक्कै पनि।
저는 일하러 들어가요, 한국도.
उहाँ त काम गर्नलाई कम्पनीमा जानुभयो अरे सिधै।
그리고 7월 3일 날 네팔에 왔어요.
र त्यसपछि 6-7 दिन मात्रैमा फेरि नेपाल फर्केर आए, नेपाल आए।
그리고 12일 날 바로 비행기를 한국 갑니다.
र यहाँबाट पनि 27 तारिकमा,
12일 날
12 तारिकमा फेरि नेपालबाट कोरिया फर्कँदै हुनुहुन्छ।
그러면 한국에 7월 13일 날 아침 6시 5분에 도착해요.
र कोरियामा
6시 5분.
बिहान कोरियामा बिहानको 6 बजेर 5 मिनटमा कोरियामा ल्यान्ड हुनुहुन्छ।
그리고 또 한국에서 회사 일 바쁘게 하고
र फेरि त्यहाँबाट सिधै कम्पनीमा गएर कम्पनीमा एकदम व्यस्त स्केड्युलको कामहरू गरेर
17일 날
17 तारिकमा फेरि थाइल्यान्डमा जाँदै हुनुहुन्छ, मात्र 5 दिनमा।
태국으로 또 날아가요. 태국에서 또 들어오면
थाइल्यान्डमा सबै काम सकेर फेरि कोरिया फर्किसकेपछि फेरि कहाँ जानुहुन्छ जस्तो लाग्छ?
또 어디 갈 줄 아세요? 7월 말경에 어디 갈 줄 아세요? 베트남을 가요.
फेरि भियतनाममा जानुहुन्छ उहाँ।
8월 초에 중국 갑니다.
फेरि अगस्तको फर्स्ट विकतिर उहाँ
중국으로 가요.
जाँदै हुनुहुन्छ।
8월 20일 날, 20일 날, 8월 20일 날
ओके, 20 तारिकमा उहाँ फेरि इन्डियामा जाँदै हुनुहुन्छ अगस्तको 20 तारिकमा।
인도로 들어가요. 이 엄청난 스케줄을 제가 나이 70에 하고 있어요.
र यसरी उहाँले 70को दशकको यो उमेरमा यस्तो व्यस्त स्केड्युल उहाँको रहेको छ।
헛소리 말고
ए, त्यसलाई केही कम्पेयर नगर्नुहोस्, केही त्यस्तो केही नसोच्नुहोस्,
묻지도 말고 그냥 매일 써야 돼요, 탑앤탑.
केही कुराले नसोचिकन दैनिक रूपमा टप एन्ड टपलाई प्रयोग गर्नुहोला।
안 아프면
यदि प्रयोग गर्नु भएन भने,
돈도 안 쓰고 돈도 벌 수 있어. 돈도 안 쓰고 돈도 벌 수 있어. 안 아프면 돈을 벌 수 있고 돈을
यदि बिरामी भइएन भने पैसा पनि खर्च हुँदैन र आफू स्वस्थ भइसकेपछि पैसा कमाउन पनि जान मिल्छ।
아프면
यदि बिरामी भइयो भने चाहिँ
돈이 맨날 다 쓰고
भएको पैसा पनि खर्च हुन्छ,
몸을 엄청나게 고통스럽고
जिउलाई पनि एकदमै दुःख हुन्छ
나가서 돈도 못 벌어.
र बाहिर गएर केही कमाएर ल्याउँछु भन्दा पनि सकिँदैन।
어느 걸 선택할 거야? 어느 것을 선택할 거야?
र कुन बिरामीवाला कि बिरामी नहुनेवाला, कुनवाला छान्नुहुन्छ?
안 아픈 쪽을 선택할 거야? 그러면 탑앤탑 써야 돼.
त्यसो हो भने टप एन्ड टपलाई दैनिक प्रयोग गर्नुपर्ने
여러분,
सबैजना।
सबैजना, सबैजना, सबैजना. My God. 여러분, 내가 부탁할 게 있어.
उहाँको तपाईँहरू सबैजनाको लागि केही आग्रह रहेको छ।
여러분이 탑앤탑을 쓰다가
तपाईँहरू टप एन्ड टप प्रयोग गर्दा गर्दै
아픈 자리가 나오면은
यदि कतै दुखाइ दुख्यो भने,
치료받다가 여기 좀 아프면
जस्तै मसाज गर्दा गर्दै यो एरियामा दुख्यो भने
치료기가 이렇게 그 치료를 해야 되는데 치료를 못하도록 불어버려.
तपाईँहरू चाहिँ दुख्यो भनेर आया भनेर के गर्नुहुन्छ, छल्नुहुन्छ।
그러면 치료 안 돼.
त्यसो गर्यो भने कहिले पनि निको हुँदैन।
대부분 다 그래. 그리고 탑앤탑이 빨리 병 안 낫는다고 얘기를 해놨어.
तपाईँहरू सबैजना म्याक्सिममले अधिकांशले त्यस्तै गर्नु टप एन्ड टपले कामै गरेन भन्नुहुन्छ अरे।
아픈 자리가 여러분한테 병이 있는 자리잖아. 탑앤탑을 쓰다 보면.
त्यो दुखेको ठाउँ भनेको तपाईँहरूको रोगै त्यही ठाउँमा छ अरे। त्यो कारणले टप एन्ड टपलाई अझ प्रयोग गर्नुपर्ने हुन्छ।
왜 그 자리 안 끼냐고. 왜 피해?
त्यही त, त्यो ठाउँमा दुख्यो भनेर तपाईँहरू छल्नुहुन्छ, त्यो गर्दैन।
그러면 평생에 병 못 났어.
त्यसरी छल्नुभयो, दुख्यो भनेर यताउति सर्नुभयो भने जिन्दगीभरि नै रोग निको हुँदैन।
탑앤탑을 쓰다가
टप एन्ड टप प्रयोग गर्दाखेरि
아픈 자리가 나오면
यदि कतै दुख्यो भने
더 열심히 눌러서 써야지. 더 눌러서.
अझै थिचेर दुखेकै टप एन्ड टपलाई प्रयोग गर्नुपर्दछ।
그래야 그 여러분이 갖고 있는 질병이 빠져나가지.
त्यसो गर्यो भने मात्र तपाईँहरूसँग भएको सबै निस्केर जानेछ।
아신 거예요?
सबैजनाले बुझ्नुभयो?
호전반응을 세 번을 겪어야 돼. 호전반응을 세 번을 겪어야 된다고. 호전반응. 호전반응. 쓰다 보면은 몸이 더 아프거든요. 그게 호전반응, 좋아질 반응. 세 번을 겪어야 돼.
त्यसरी अघि भन्नुभएको प्रयोग गर्दाखेरि जुन दुख्छ नि शरीरमा, त्यो भनेको लगभग लगभग 3 चोटि जति प्रयोग गर्दा त्यसरी दुख्ने गर्दछ।
한 번은 여러분이 겪었을 거예요, 호전반응.
एकचोटिमा चाहिँ तपाईँहरूले चाहिँ नि सहन सक्नुहुनेछ।
한 번 몸 전신이 아팠죠? 탑앤탑 쓰고 나서. 탑앤탑 쓰고 나서 전신이 한 번쯤 아팠다고 이분들 다.
तपाईँहरू सबैजनालाई उहाँले भन्नुभएको टप एन्ड टपलाई प्रयोग गरेर सबैजनाको कतै न कतै शरीरभरिमा कतै न कतै दुखेको चाहिँ पक्कै पनि छ भन्दै हुनुहुन्छ।
그 호전반응 겪은 분들 손 들어보라고.
र टप एन्ड टपले प्रयोग गर्दाखेरि दुखेकाहरू सबैजनाले हात उठाउनुहोस् भन्दै हुनुहुन्छ।
자, 내려.
ल, झार्नु भयो हुन्छ।
내려. 내리라고!
ए, हात झार्नुहोस्।
두 번 겪은 사람 손 들어요.
다시 손들으라고요?
두 번 아파 경험한 사람.
र दुईचोटि, दोस्रोचोटि पनि दुखेका व्यक्तिहरू हात उठाउनुहोस् त। दुईचोटि, दोस्रोचोटि पनि दुखेकाहरू
오, 대박. 됐어.
हात तल झार्नुहोस्।
세 번 겪은 분.
र तेस्रोचोटि पनि दुखेकाहरू
와. 여러분,
सबैजना सुन्नुहोस्।
한 번 호전반응을 겪으면 60% 이상 좋아집니다.
60%.
एकचोटि मात्र जुन त्यो पहिलोचोटि दुखेको दुखाइ हुन्छ नि, त्यो भनेको 60% जति व्यक्तिहरूको अर्कोचोटि त्यो दुखाइ कम भएर गइसकेको हुनेछ।
두 번 이상 호전반응을 겪으면
र दोस्रोचोटि पनि त्यो दुखाइ हुनेहरू चाहिँ
몸이 20년은 더 젊은 모습으로 갖출 수 있어요. 20년은 더 젊어져요.
ओके, त्यसरी दोस्रोचोटि पनि दुख्यो भने चाहिँ अहिलेको यो उमेरभन्दा पनि अझ 20 वर्ष जवान बनाउने त्यो इफेक्टहरू चाहिँ नि टप एन्ड टपले दिइरहेको हुनेछ।
세 번을 겪으면
र तेस्रोचोटिवाला चाहिँ
몸이 이제 내가 자유로워져. 자유로워. 아무 데가
ओके, त्यसरी तेस्रोचोटि पनि दुखेको भनेको चाहिँ शरीर पुरै फ्री भएको, केही दुखाइ नै केही नभएको वाला हो भन्दै हुनुहुन्छ।
그리고 여러분한테 알려줄 게 있어요.
र तपाईँहरूलाई केही जानकारी गराउनु पर्ने केही कुराहरू छन्।
호전반응 한 번을 겪었는데 계속 아픈 게 남아있는 사람
र त्यो दुखाइको महसुस, दुखाइ भइरहेको र निरन्तर दुखेको व्यक्ति
두 번을 써야 돼.
दोस्रोचोटिको लागि पनि प्रयोग गर्नुपर्छ।
하루에 두 번을 써요.
दिनमा दुईचोटि प्रयोग गर्नुपर्दछ।
그러면 호전반응이 또 와.
त्यसरी गर्नुभयो भने त्यो दुखाइ कम हुँदै जानेछ बिस्तारै।
그리고 계속 두 번을 쓰면은 호전반응이 또 안 와.
र यदि त्यसरी दिनको दुईचोटि प्रयोग गर्दाखेरि पनि दुखाइ कम भएन भने,
그러면 세 번을 써.
त्यसो हो भने दिनको तिनचोटि प्रयोग गर्नुपर्दछ।
하루에 세 번. 하루에 세 번 쓰면은 여러분이 원하는 질병이 다 나가고 여러분이 원하는 건강이 여러분 몸을 들어와 있어.
र दिनको तिनचोटि प्रयोग गर्नुभयो भने जिउमा शरीरमा भएको सम्पूर्ण रोगहरू चाहिँ नि निस्केर तपाईँहरू स्वस्थ हुनुहुनेछ।
쓰시면 그리고 탑앤탑은 내가 지금 병이 낫기 위해서 쓰고 병이 났으면 안 쓰고 되는 제품이 아니야.
यो टप एन्ड टप प्रोडक्ट भनेको
몸은 좋아지고 나면 열심히 쓰는데 죽고 나고 나면은 안 쓴다고 그런 제품으로 탑앤탑을 쓰고 몸이 다 좋아졌잖아. 그러면 대부분 탑앤탑을 안 써.
र उहाँले भन्नुभएको यदि टप एन्ड टपलाई प्रयोग गरियो, स्वस्थ पनि भइयो, दुखाइ पनि कम भयो भने प्रायः जस्तो व्यक्तिहरूले अब त प्रयोग नगरे पनि हुन्छ भनेर प्रयोग गर्न बन्द गर्नुहुन्छ।
그러면 안 돼.
त्यसो गर्नुभयो भने हुँदैन।
내가 죽을 때까지 써야 돼.
म नमरिन्जेल प्रयोग गर्नुपर्ने हुन्छ अरे टप एन्ड टप।
제가 사장이라
म सिइओ भएकोले गर्दा,
좋은 거 잘 먹으니까 건강한 거지.
उहाँ सिइओ भएकोले गर्दा मिठो मिठो खाएकोले गर्दाखेरि स्वस्थ भएको होला नि जस्तो लागिरह होला।
저는 다른 나라 음식을 못 먹어요.
उहाँ अरू देशका खानेकुराहरू जस्तै नेपालमा चाहिँ यहाँको खानेकुरा केही पनि त्यस्तो राम्रोसँग खान सक्नुहुन्न।
진짜 못 먹어요.
उहाँको स्वादसँग मिल्दै मिल्दैन अरू देशका खानेकुराहरू।
한국 가면은 키로수가 한 3kg 늘어. 한국 가면 한 4kg 늘어.
कोरिया गयो भने 3 केजी जति उहाँको वेट बढ्छ अरे।
다른 나라 가면 출장 가면은
त यदि अरू देशहरूमा बाहिर जानुभयो भने 3 किलो फेरि घट्छ अरे।
2, 3kg 쭉 빠져. 그리고 제가 잘 먹는 게 뭔 줄 아세요?
र उहाँले मिठो मानेर खानेकुरा के जस्तो लाग्छ थाहा छ?
스트레스.
स्ट्रेस, तनाव अरे, तनाव।
그 많은 사람들을 관리하기 때문에.
त्यत्रो मान्छेहरूलाई उहाँले व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दा
저는 사람 관리만 하는 게 아니고,
उहाँले मान्छेलाई, व्यक्तिहरूलाई मात्र व्यवस्थापन गर्ने नभइकन
다른 회사 회장은
अरू कम्पनीको सिइओहरू, अरू देशका सिइओहरू,
고객들 앞에 마이크 안 합니다. 고객들 앞에서 마이크 안 해요. 회사 사장님, 다른 회사 사장님.
अरू प्रडक्टका सिइओहरूले चाहिँ तपाईँहरू जस्तै बुवा आमाहरूको अगाडि आएर यसरी माइकमा बोल्दैन।
저는
तर उहाँ चाहिँ नेपालमा आइसकेकोले गर्दा तपाईँहरू सबैले भेट्नको लागि नेपालमा यसरी आएर यसरी बोलिरहेको छु।
네팔에 왔으니까 여러분 만나러 네팔 전역을 돌고 있습니다. 얼마나 스트레스를 많이 받겠어요.
कति धेरै तनाव भइरह होला उहाँलाई।
그리고 스트레스 받으면 제가 뭐 갖고 푸는지 아세요?
र स्ट्रेस तनाव धेरै भयो भने उहाँले के गर्नुहुन्छ होला थाहा छ? चुरोट खानुहुन्छ अरे। चुरोट, चुरोट।
옛날에는
पहिलाको कुरा हो,
20년 전에는
आजभन्दा 20 वर्ष अगाडि
일 못하면 이 새끼야 때렸어요.
र काम नगर्ने मान्छेहरूलाई यसरी ठोक्ने पनि हुँदैन, कोरियामा नियमले दिँदैन,
참아요.
सबै कुरोलाई मनभित्रै लुकाउनु पर्दछ।
그래 열받으니까 확 나면은 담배 피고
त्यही भएर रिस उठेकोले गर्दा पिट्न पनि कुटपिट गर्न नि पाइँदैन, के गरिन्छ? चुरोट पिउनुहुन्छ।
이 새끼, 이 새끼.
उहाँले मुख छाडेर यसरी गर्नुहुन्छ अरे, मैले त्यसलाई ट्रान्सलेट गरिनँ।
나쁜 놈 새끼.
त्यसरी राम्रो काम नगर्ने, काम बिगार्नेहरूलाई गाली उहाँले चुरोट पिउनुहुन्छ। साँच्चीकै हो रे।
스트레스 많이 받는 날은 하루에 담배 두 방이 없어져.
उहाँले स्ट्रेस धेरै भयो भने दिनको 2 बट्टासम्म चुरोट खानुहुन्छ अरे।
그리고 저녁 되면 뭐예요? 해 넘어가면.
र कम्पनीबाट छुट्टी भइसकेपछि डिनरमा के गर्नुहुन्छ होला?
그 스트레스 준 놈, 속 썩는 놈을, 속을 썩인 놈을 데리고 밥을 사 먹이고 술을 한잔 먹이면서 나도 그래야 돼.
र त्यसपछि त्यसरी रिस उठेकोहरूलाई पनि ल्याएर खानासाना खुवाएर उनीहरूसँग पनि फेरि रक्सी खानुपर्ने हुन्छ,
그럼 어떻게 또 먹어야지.
फेरि रक्सी खानुहुन्छ अरे बेलुका पनि।
저 365일 300일을 술을 먹습니다.
र उहाँले 365 दिन नै त्यसरी बेलुका डिनरमा रक्सी खानुभयो।
어저께도 중국 고량주 46도짜리 먹었어요.
साँच्चै
46도.
हिजोको पनि कुरा हो, उहाँले अल्कोहल 46% भएको वाला अल्कोहल खानुभयो, 46% रक्सीको कन्टेन्ट। किन अचम्म लागेन रे?
여러분이 안 놀라고 저를 보고 있는 거 보니까 이 회사가 뭐 이렇게 먹어도 된다고 생각하는 것 같아요. 스트레스 받아도 된다고 생각하는 것 같아요.
उहाँले यत्रो भन्दाखेरि पनि त्यस्तो तनाव लिनु, रक्सी खानु पनि खासै केही होइन जस्तो लाग्यो तपाईँलाई, हो र?
근데 거기서 제일 잘 먹는 거 하나 있어요.
तर चाहिँ
제일 잘 먹는 거.
उहाँले सबसे धेरै मिठो पारेर खानेकुरा एउटा छ अरे,
아, 멘타.
र त्यो सबैभन्दा त्यो भनेको चाहिँ टप एन्ड टप हो अरे।
그래서 몸을 지켜줬어요.
स्वास्थ्यको लागि एकदमै राम्रो गरेको छ।
제가 탑앤탑 모델이에요. 모델이야. 실제로.
उहाँ भनेको टप एन्ड टपको रियल मोडेल उहाँ हो अरे।
저는 매일 써요.
दिनका दिन टप एन्ड टपलाई प्रयोग गर्नुहुन्छ।
술을 먹고도 쓰고,
रक्सी पनि खान्छु
쑥순이 새끼는 개새끼 하면서도 쓰고,
र के भन्छ तनाव दिने, काम बिगार्ने सबैलाई गाली गर्दै रक्सी खाने सबै पनि गर्छु, चुरोट पनि खान्छु, तर टप एन्ड टप।
결국 내 몸은 누가 만들어내냐? 탑앤탑이 만들기 때문에, 제가 그걸 잘 알기 때문에
र उहाँले त्यत्रो गरिसक्नु भएपछि पनि उहाँको शरीरलाई यस्तो बनाउने चाहिँ केले हो? टप एन्ड टपले हो।
여러분 탑앤탑 열심히 쓰셔야 돼요.
ए, राम्रोसँग सुन्नु होला।
자, 목을 주무르고, 목을 주무르고,
यहाँनिर यो घाँटीलाई गर्ने हो।
마사지 기하는 거고,
यहाँनिर हेर्नुभयो भने यहाँनिर एउटा रोलर रहेको छ,
ETS가 여러분의 통증을 없애고, 화부도자가 밑에 끄덕 순환을 시켜서 피를 끄집 올리고,
इटिएस पनि छ, यसले दुखाइ कम गर्दछ। यहाँनिर तलको रोलरले चाहिँ नि तपाईँको रगतलाई खुट्टादेखि माथिसम्म लाने काम गर्दछ।
유일하게 대한민국에
यहाँ कोरियामा एक मात्र यस्तो प्रडक्ट हो
저희 회사만 완전하게 치료할 수 있는 제품이 탑앤탑이에요. 저희 회사만 이런 제품이 있어요.
र एउटै मात्र यस्तो प्रडक्ट हो टप एन्ड टप, जुनले चाहिँ नि शरीरको टाउकोदेखि पैतालासम्मको सम्पूर्ण मसाज गर्न, थेरापी गर्न सक्ने प्रडक्ट हो।
저희 탑앤탑입니다.
यहाँ टप एन्ड टपलाई देख्न सक्नुहुन्छ।
예, 됐어.
अर्को नेक्स्ट,
저희 탑앤탑입니다.
यहाँनिर टप एन्ड टप चलिरहेको देख्न सक्नुहुनेछ।
보세요. 전신을 인간을 건강하지 않게 만드는 게 아니고 건강하지 않으면 이상할 정도로 치료를 잘 시켜내는 게 탑앤탑.
यहाँनिर हेर्नुभयो भने माथि टाउकोदेखि तल खुट्टासम्म पैतालासम्म सम्पूर्ण शरीरको मसाज अथवा थेरापी गर्न सक्ने प्रडक्ट रहेको छ।
이거는 시간이 많이 드니까 뺄게요. 여기 저 대한민국의 대학병원에 저희 의료비가 다 들어갑니다. 탑앤탑에.
यहाँनिर कोरियाको युनिभर्सिटीको हस्पिटलहरूमा पनि टप एन्ड टप प्रयोग गरिएको छ।
여기 보시면 희귀암
यहाँनिर युनिभर्सिटीको हस्पिटलको डिनहरू हुनुहुन्छ।
이 병원은, 여기 병원은 대한민국 전부 대학병원이에요.
यो अस्पताल भनेको र कोरियाको सबैभन्दा टप क्लासको अस्पताल रहेको छ
저희 탑앤탑으로 희귀약으로 치료를 하고 있어요.
र उहाँहरूको टप एन्ड टप यो अस्पतालमा प्रयोग भइरहेको छ।
여기가 베트남 다른 병원에도 설치되어 있는 거예요.
यहाँनिर पनि फोटोमा हेर्न सक्नुहुनेछ, भियतनामको विभिन्न अस्पतालहरूमा टप एन्ड टप प्रयोग भइरहेको छ।
희귀약 제품도 병원에 설치를 하고 있어요.
यहाँनिर भियतनाममा टप एन्ड टपको इन्स्टलेसन भइरहेको छ।
여기 이게 희귀약 제품이에요. 희귀약.
यहाँनिर युगियाको अरू प्रडक्टहरू पनि यहाँनिर देख्न सक्नुहुनेछ।
됐어. 됐어. 이야, 이거 뭐예요?
यो के हो? हेर न
자, 이거 많이, 저 맛있죠?
यो मिठो छ नि है,
맛있다 그래.
맛있대요।
맛있어?
मिठो हुन्छ।
자, 패스.
अर्को नेक्स्ट,
이뻐요, 안 이뻐요?
यो कस्तो छ? सुन्दर छ कि छैन?
여러분 손주들 이쁘죠?
आफ्नो छोराछोरी नाता नातिनी जस्तै सुन्दर छ नि है।
자, 저 병아리가 근심이 걱정이 있을까요? 저 애기가?
ऊ त्यो चल्लाको कुनै दुखाइ रोग होला कि नहोला चल्लामा?
여러분 어렸을 때 저런 모습이었어요. 저렇게 이뻤어요.
तपाईँहरू पनि पहिला बच्चामा सानो उमेरमा त्यही चल्ला जस्तै राम्रो र एकदम सुन्दर हुनुहुन्थ्यो।
근데 지금 여러분들 이런 모습을 저렇게 이쁜 모습 있어요? 여러분 가슴들.
तर अहिलेको तपाईँहरूको अहिलेको यो अवस्थामा पहिलाको जन्मनु हुँदाकै त्यो रूप अहिले छ त? त्यही हो।
지금 여러분들 어떻게 사는 줄 알아요?
त्यसो भए तपाईँहरू अहिले कसरी बाँचिरहनु भएको थाहा छ?
이렇게 살고 있어요.
यी यसरी बाँचिरहनु भएको छ।
이렇게 살고, 여러분들 이렇게 살고 있다고.
तपाईँहरू अहिले यसरी रोगै रोगले भरेर यी यसरी बाँचिरहनु भएको छ अरे।
몸을 지글지글 끓고 있어.
शरीरमा सम्पूर्ण दुखाइदेखि रोगहरू लिएर बाँचिरहनु भएको छ।
여러분이 여러분 자신을 그렇게 한다고.
यो अहिलेको अवस्थामा ल्याउने भनेकै तपाईँहरू आफू स्वयं आफै हो।
여러분이 가슴속에 속상도 있으면은, 아이고 저 영감탱이, 저 영감탱이 남편을 원망하고, 내 가슴에 평생에 남편을 원망하고 사는 게
र आफ्नो श्रीमानलाई दोष दिएर यो भएन त्यो भनेर बाँच्ने महिला
여자들이 남편이라고 왜 나야?
नबुझेर उहाँलाई मैले सोधेँ र उहाँले भन्नु खोज्नुभएको महिलाहरू भनेको प्रायः जसो आफ्नो श्रीमानहरूलाई यो भएन त्यो भएन यस्तो गरेनस् उस्तो गरेनस् भनेर दोष दिएर बाँच्ने गर्दछन्।
여러분 다 목두고 있잖아.
तपाईँहरू सबैले पनि त्यस्तै गर्नुहुन्छ अरे।
제가 목두고 있잖아.
ऊ त्यहाँ पनि त्यहाँनिर हेर्नुहोस् त, बिचमा तपाईँहरूको आँखा जस्तै छ,
제 코 있잖아.
नाक पनि छ,
여러분들 코 있잖아.
तपाईँहरूको नाक ऊ त्यहाँ छ,
제 입 있잖아.
त्यही हो नि।
그 여기 입 닫고 있지.
ए त्यहाँनिर मुख पनि छ होइन?
그래, 몸뚱이는 어떻게 생겼어? 몸뚱이, 몸은 어떻게 생겼어?
ए शरीर कसरी छ, कस्तो छ शरीर चाहिँ?
여러분 몸 그렇게 생겼어.
ए तपाईँहरूको शरीर पनि त्यसरी नै बाहिरबाट चाहिँ दुखाइ नै दुखाइहरूले भरिएको छ, पीडा रोग।
바꾸세요. 바꾸세요.
त्यो अहिलेको यो अवस्थालाई चेन्ज गर्नुहोस्, परिवर्तन गर्नुहोस्।
영감님들 사랑해요.
सबै महिलाहरूले आफ्नो श्रीमानलाई दोष नदिइकन माया गर्नुहोस्। सुन्नुहोस्,
내가 여러분 마음을 얘기할게. 내가 여자니까 잘 알아.
म एउटा महिला भएको भएर महिलाको मन चित्त बुझ्छु, म महिलाको कुरा के गर्छु।
지금 저렇게 살고 있으면서 하고 있는 거 내가 알고 있어.
अहिले त्यसरी त्यो रूपमा बाँचिरहनु भएको छ, त्यो सबै मलाई थाहा छ।
그러면 저렇게 안 살려면 내 말 좀 지금부터 하는 말 좀 들어야 돼.
त्यसरी नबाँच्ने हो भने अब उहाँले भन्दै गर्नुभएको कुराहरूलाई राम्रोसँग सुन्नुपर्नेछ।
우리 여성은
हामी महिलाहरू भनेको
아들이 잘못하거나,
छोराले केही गल्ती गर्यो भने अथवा छोरीले केही गल्ती गर्यो भने अथवा नाता नातिनीले केही गल्ती गर्यो भने
딸이 잘못하거나, 손주가 잘못해도 다 용서하고 품어줘.
सबैले चाहिँ नि माफी गराएर, माफी गरेर
근데 남편이 잘못한 건 용서를 안 해.
सबैले गल्ती गर्यो भने माफी दिन्छ, तर श्रीमानले गल्ती गर्यो भने चाहिँ माफी दिँदैन केटीहरू त्यस्तो हुन्छ।
마지막 박수 쳐봐.
र लास्टमा ताली बजाइदिनुहोस्।
자, 남편을 용서 안 하고 저렇게 산다고. 남편을 용서 안 하고 남편 질질 끌어서 그래서 몸이 저렇게 된다고.
उहाँले भन्नुभएको श्रीमानलाई माफी नगरेर खालि श्रीमानको दोष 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 मात्र भनियो भने ऊ त्यसरी बाँचे जस्तै हुन्छ अरे।
여러분 마음 오늘부터 변하게.
तपाईँहरू सबैजनाको मन चित्त आजदेखि परिवर्तन गर्नुहोस्
변할 분만 박수 쳐봐.
र परिवर्तनको लागि एकचोटि ताली बजाइदिनु होला।
여러분 사랑해야지. 남편을 사랑해야지.
आफ्नो श्रीमानलाई माया गर्नुहोला।
남자란 동물은
र केटा भन्ने प्राणी कस्तो हुन्छ भने
씨를 뿌려야 돼.
सिड
정자, 씨,
केटाहरूलाई भनेको त्यो चाहिन्छ अरे।
남자는 이거 씨를 뿌리고 살아야 돼.
त्यसरी बाँच्नुपर्छ, त्यो भएन भने हुँदैन केटाहरूलाई।
나이가 젊을수록 더 많이 뿌리라 그래.
जति उमेर बढी बढी हुँदै गयो त्यो अझ चाहिन्छ अरे।
그래서 마누라한테 씨를 뿌리려고 안 하려고 그래.
त्यसरी यदि त्यस्तो दिएन गरिएन भने,
그 미친놈이 돈을 안 벌고 씨만 뿌리려고 그래.
त्यसरी गरिएन भने झगडाको बिउ मात्र हुन्छ, झगडा मात्र पर्दछ भन्नुहुन्छ।
우리 여성들 그렇게 했잖아.
तपाईँहरू सबैजना त्यस्तै त गरेर आइरहनु भएको छ नि भन्नु।
그럼 어떻게? 남자는 이거를 못 뿌려.
केटालाई यो चाहिन्छ।
그러고 지나가다가 이걸 못 뿌려갖고 어떻게 하는 줄 알아?
र बाटोमा हिँड्दा हिँड्दै त्यो नपाएपछि के गर्छ होला?
귀가 코가 여기 붙어도 입이 여기 붙어도 이쁘게 보여. 그러다가
त्यसरी त्यो पाएन भने ओठ यहाँदेखि यहाँसम्म, नाक यहाँदेखि यहाँसम्म पुगेको बाटोमा हिँडेको अरू केटी पनि राम्रो लाग्न थाल्छ।
그게 이쁘게 보여. 그 10% 따라가.
र त्यसरी राम्रो देखेर जस्तो केटी पाए पनि पछि पछि जाने त्यसरी।
그러다가 마누라한테 들켜갖고 평생이 뒤져.
ए त्यसरी अघि भने जस्तै बाटोमा देखेको जे जस्तो जस्तो देखिने केटीलाई पनि गएर त्यो गर्दा गर्दा यदि पक्रियो भने चाहिँ जिन्दगीभरि नै फेरि महिलाले केटालाई नै त्यही कुरालाई लिएर कचकच गर्ने गरिन्छ। त्यसैले कारण के हो उहाँले त्यही भन्न खोज्नु भएको।
나가.
होइन, अनि
아니, 우리 여성 여러분 한번 생각해봐.
र तपाईँ महिलाहरू सबैजनाले एकचोटि राम्रोसँग विचार गर्नुहोस्।
남편이 이렇게 한 번씩 뿌리를 할 때 받아줬어? 안 받아줬잖아.
श्रीमानले यसो आऊ केही समय बिताउँ भन्दाखेरि दिनुभयो, दिएन नि होइन।
그러니까 다른 데 가서 뿌리지.
त्यो कारणले गर्दा अरू केटीलाई गएर हेरेको हो नि त।
근데 왜 남편을 뭐라 하자고 지가 안 받아주고.
त्यही त, त्यो समस्याको सबै जड भनेको तपाईँहरू नै हो।
지금부터 용서해.
त्यही भएर आजबाट, यो क्षणबाट आफ्नो श्रीमानलाई माफी गर्नुहोस्।
용서해야 탑앤탑을 치고 백이 더 잘 갔지.
आफ्नो श्रीमानलाई माफी दिनुहोस् र आफ्नो श्रीमानलाई माया गर्नुहोस् र टप एन्ड टपलाई सक्दो धेरै प्रयोग गर्नुहोस्।
자, 이렇게 살아. 이렇게, 이렇게.
यसरी बाँच्नुहोस्,
여러분들이 이렇게 살아야 돼.
यसरी बाँच्नुपर्छ तपाईँहरू सबैजना।
이렇게 사시면 박수 치지 마. 이렇게 사시면 박수 치지 마. 이렇게 안 살고 싶으면 박수 치지 마.
यसरी बाँच्न मन नलाग्नेहरूले ताली बजाइदिनुहोस्।
내 말 맞지?
दुई तिनजना देखियो।
자, 전부 이렇게 사실 분, 오늘 저녁부터 영감쟁이 사랑의 정들 박수 치고 저렇게 사세요.
र यसरी आजदेखि यसरी बाँच्न चाहनेहरू आफ्नो श्रीमानलाई पनि माया गर्ने।
सत्कार गर्ने र के भन्छ, माफी दिन चाहने र यसरी बाँच्न चाहनेहरू चाहिँ सबैजनाले ताली बजाइदिनुहोस्।